सम्पूर्णलाई नमस्कार। आज रातभरि पानी पर्यो, यसरी नारायणी यहाँ यसरी बढेछ। यो अब यहाँबाट हिँड्न सकिने अवस्था रहेन। हिजो यहीँनिर आरती भएको थियो, अब हिजोभन्दा आज बेसरी नै बढेको अवस्था आयो। अब यहाँबाट जुत्ता भिजाएर हिँड्ने कुरा त आउँदै आएन। मान्छेहरू यसरी हिँड्न त हिँडेको छ। यसरी यहीँसम्म पानी आएछ, यो भित्तासम्म पानी हान्यो। यस्तै किसिमको वाल त पुरा माथि त्यो जोरकुसुमदेखि तल पुलसम्म यो 18-20 इन्चीको 2-3-4 फिटको चौडा भएको वाल यसरी लगाएर नारायणगढलाई सेभ नगरी हुँदैन। यो पानीको त भरै भएन। यत्रो नारायणी आएछ, यस्तो नारायणी आएछ, बढेको छ, बढा छ। आज रातिको पानीले बढ्यो के। गेडाकोट। अब यहीँबाट मान्छे केटाहरूले किन हिँड्न पर्ने? अनि अहिले माथि आएछ, एकछिनै माथि आउँछ। पानी आएछ। यो बर्खा लागेको चाहिँ भान भएको छ। अहिले चाहिँ साँच्चै नै बर्खा लागेको जस्तो भएको छ। यो आज रातभरि बिजुली पनि भएन। बिहान 6 बजे बिजुली आएको। अब बिजुली नभए पनि पानी सिमसिम सिमसिम पानी परिरहेकै थियो। त्यस्तो घनघोर पानी परेको होइन। अब यहाँ बजारमा पानी नपरे पनि उता पहाडतिर पानी परेको असर होला यो नारायणी बढेको जहाँसम्म लाग्छ। यहाँ पानी बजारै पर्नुपर्छ भन्ने त जरुरी भएन। यो पानी परेको त, यो पानी बढेको त उता पहाडतिर पानी परेर यहाँ चाहिँ बढेको होला। भैया नमस्ते, नमस्ते भाइ, आराम के छ? ए बगोला भने सातो गएको छ, बिचरा बानिरहेको छ। ए पैसा परेको चिज चाबी लगाइरहेको छ। ल अब यो नारायणीको रमणीय दृश्य चाहिँ यो छाया लगाइरहेछ। अस्ति धेरै 6 तारिकमा अस्ति बढाएको जति त बढेको छैन, तर पनि आज हिजो चाहिँ यहाँबाट माथिसम्म हिँड्न भएको थियो। आज हिँड्नु हुने अवस्थै छैन। हिजो त ऊ त्यो तलको पुलसम्म, पुलको मुनिसम्म त गएको थिएँ म। अब आज जाने हुने अवस्थै छैन। अब म यताबाट नारायणी किनारबाट माथि माथि नै घुम्ने हिसाब किताब गरेँ। अब नारायणी किनारबाट माथितिर लाग्नु जाउँ। अब हामी माथि आएँ। यो दुर्गा मन्दिर, धन्वन्तरी लाइन भएको दुर्गा मन्दिरको टोल हो यो। अब हामी यतातिर लाग्ने। यो हरिहर मन्दिर, त्यो रेड क्रस हुँदै हरिहर मन्दिर, उदयबानसम्म हुँदै माथि जाने, माथिबाट लीलाचोक भएर अनि उता बेलडाँडी भएर निस्कनु पर्ला। अब हामी यो बालकुमारी इङ्ग्लिस बोर्डिङको चोकमा आइपुगेर हामी यसो लेफ्टतिर लाग्दैछु नारायणी किनारतिर। यो सबै त्यहाँको घुम्तीहरू ल्याएर राखेको छ यहाँ। यहाँ चाहिँ अलिकति यसो चाहिँ तलभन्दा यहाँ चाहिँ अलिक जानु हुने वातावरण रहेछ। यहाँ चाहिँ अलिक जानु हुने छ है। यो पनि तल माथि गर्न हुने ठाउँ छ कि छैन अब? मान्छेले होन्जेल व्यापार गर्नै खोज्छ नि है, हेर्न। यहाँबाट चाहिँ रहेछ ल, यहाँबाट चाहिँ यसरी हाने रहेछ। यस्तो किसिमको यो खाल्टो त हिजो पनि देखाएको थिएँ मैले। यस्तो किसिमको बर्बादी छ यो, हेर्नु त, यस्तो किसिमको बर्बादी छ। त्यहाँ मान्छेहरू झुम्मा छ, त्यहाँ पनि जान आउनु हुने रहेछ। त्यहाँ बिचमा चाहिँ मात्र आउनु नभएको रहेछ। त्यहाँ माछा मारिरहेको छ। यहाँबाट माथि कहाँसम्म जानु मिल्छ? यहाँबाट माथि कहाँसम्म जानु मिल्छ? जाउँ न। यहाँबाट माथि कहाँसम्म जानु मिल्छ? त्यहाँबाट गएर जाउँ, त्यहाँबाट फर्किँदा नि। अनि त्यहाँबाट चढाउँदा।
उता अलि होचै भएर पसेको होला। यहाँ कस्तो चिसो हावा आएको है, मान्छेले फोटो खिचिरहेको छ। उताको नारायणी किनारको स्टेप पनि हिँड्न हुने छैन, त्यहाँ सिमन्टीको स्टेपमा हिँड्न हुने अवस्था छैन। अब यो साउन भदौ चाहिँ यस्तै यस्तै होला, मोटामोटी बढ्ने घट्ने क्रम जारी नै रहला। पानी कस्तरी बडा। यहाँ पुलिसको भाइ पनि आएर बसेको छ, सेक्युरिटीको लागि होला। ठिक छ, राम्रै कुरा हो, जनताको सेवाको लागि प्रहरी
सिरियल नम्बर छ नि यो मोबाइल के अरे यो यम छ भने लिन।
राम्रै कुरा हो। यो त हामी जहाँसम्म जान मिलेको छ त्यहाँसम्म चाहिँ जान, तलबाट चाहिँ आउन मिलेन। अस्ति अस्ति जुन स्कुलबाट तल माथि चढ्नु त मिलेन, अघि देखाएँ तपाईँहरूलाई। उतातिर अलिक पानी माथि पसेको छ। अब यतातिर चाहिँ जहाँसम्म जान मिल्छ माथिसम्मै जान मिल्छ जस्तो लाग्यो मलाई। शीतल छ, किन भने बजारतिर किन हिँडिराख्ने, बरु जति हिँड्न सकिन्छ यतै हिँडौँ। अब बिस्तारै तिम्रो सुरले बिस्तारै हौ, अब बजारतिर नजाने कि किन बजारतिर गएर यहाँ जति हिँडिन्छ बरु अलिक कम भए पनि होस् के, यहीँ मजा छ, नारायण किनारै मजा छ के। जुन ब्रिक्स वाक भनेको थियो नि मैले अस्तिको ब्रिक्स वाक भनेर मैले बेला बेलामा बोल्ने गर्थेँ, अहिले चाहिँ ब्रिक्स वाक हुन सकेको छैन। ब्रिक्स वाक हुन नसक्नेमा अब मैले बिजुलाई पनि मेरो श्रीमतीलाई पनि साथमा लिएर हिँड्नु, सँगैसँगै लिएर हिँडेको छु। त्यस कारणले अब ऊ चाँडै ब्रिक्स वाक गर्न सक्दैन, बिस्तारै उसको मन पनि राख्नु पऱ्यो, उसले त्यो मात्रै छोडेर हिँड्दाखेरि मजा नलाग्ने, त्यस कारणले ब्रिक्स वाक मैले गरेको छैन। विकास गुरु नमस्कार है, मैले विकास गुरुलाई सम्झेँ अहिले है। साँच्चै यी नारायणीको अवस्था त यस्तो छ विकास गुरु, नारायणगढमा त नारायणी बढाएको छ। अब आज रातभरि पानी पर्यो। अमिता बहिनीलाई पनि नमस्कार छ है, तपाईँहरूको सम्झना आइ नै रहन्छ। माथिसम्म हामी जान्थ्यौँ बहिनी, आजकल चाहिँ जान मिलेको छैन, अब यहीँबाट बन्द भयो। जुन हो त्यो माथि घर देखिएको थियो त्योभन्दा माथि पनि जान मिल्थ्यो हामी वाकिङमा, यस्तै किसिमको ट्र्याक थियो। इभिनिङ वाक गर्थ्यौँ हामी, प्रायःको मोटामोटी 1.5 महिना भयो। अब यहाँबाट जान मिलेन, पानी पऱ्यो। यसरी बढाएको छ नारायणी। अब यो असारको आज कति 27 गते हो विकास गुरु, आज असारको 27 गतेको हो। जुलाई कति पर्यो आज? जुलाई 10 11 12 कति 12 13 कति हो, त्यस्तै होला जस्तो लाग्छ मलाई। उतापट्टि गेडाकोट पऱ्यो के अरे। आज विकास गुरुलाई सम्झिएको, विकास गुरु अमिता बहिनीलाई सम्झिएको, छोरीहरूलाई सबैलाई मेरो सम्झना। जुलाई 11 आज। छोरीहरूलाई सबैलाई सम्झना सुनाइदिनु होला, विकास गुरु विनय अङ्कलले सम्झिएको छ भनिदिनु होला। अनि ज्वाइँ साहबलाई पनि मेरो एकदम नमस्कार, हार्दिक नमस्कार सुनाइदिनु होला। गगन भाइ पनि भेट हुन्छ कि हुन्न, गगन भाइले पनि मेरो सम्झना छ। फ्लोरिडामा हुने, फ्लोरिडा घुमेको ठाउँ, अमेरिकामा 5वटा स्टेट घुमेको ठाउँमा फ्लोरिडा पनि असाध्यै रमणीय ठाउँ लागेको हो मलाई। जुन तपाईँहरूले जुन यो रञ्जना बहिनी अशोक ज्वाइँलाई पनि मेरो धेरै सम्झना। आमा बिहान आमासँग कुरा भएको थियो, रञ्जना बहिनीलाई पनि सम्झेँ, अशोक ज्वाइँलाई पनि सम्झेँ। अशोक ज्वाइँ अब त्यो फ्लोरिडाको जस्तो समुद्र त यहाँ हुँदैन, यहाँ चाहिँ अब नारायणी हो। अब हिउँदमा चाहिँ यस्तो ठुलो हुँदैन, अब बर्खामा चाहिँ एक आध महिना चाहिँ यस्तै किसिमको हुन्छ। यहाँ चाहिँ अब अलिअलि डिजास्टर पनि गरेर आएको हुन्छ, एकनासको हुँदैन। उतातिर त समुद्र हुन्छ, एकनासको हुन्छ। आमासँग बिहान एकछिन कुरा भएको थियो। आमाले फोन गरिरहनुहुन्छ, एकदमै माया गर्नुहुन्छ आमाले, आफ्नै छोरा जस्तो माया गर्नुहुन्छ। अब मैले त उता के अरे मेरील्यान्डतिर हुनुहुन्छ कि भनेर सोचेको थिएँ। उता फ्लोरिडामा आएको छु बाबु भन्नुभएको थियो। ठिकै छ, फ्लोरिडाबाट कति बस्नुहुन्छ, त्यसपछि नेपाल आउने प्रोग्राम रहेछ आमाको। नेपाल आउँदाखेरि आउनुहोस् न, घर बस्ने गरेर आउनुहोस्, मै कहाँ बस्ने गरेर आउनुहोस् भनेको छु मैले आमालाई। अब उता भाइ पनि नमस्कार, नमस्कार।
हेलो, नमस्कार।
के अरे भाइ पनि उता युके गइसकेको रहेछ। भाइको छोरी पनि 9-10 महिना भइसक्यो। समय कति चाँडै बित्छ है, समय जान टाइमै लाग्दैन। अस्ति भर्खर जस्तो लाग्थ्यो। अब छोरी मोहनको के छोरी 9-10 महिना भइसकेको रहेछ। र तपाईँ सम्पूर्णलाई बधाई छ, मोहन लगायत सम्पूर्णलाई, सृजना मोहन लगायत सम्पूर्णलाई बधाई छ। र आमालाई पनि धेरै धेरै बधाई छ। हजुरआमा फेरि हुनुभयो है। तपाईँले फोन गरिरहनुहुन्छ आमा, असाध्यै खुसी लाग्छ। तपाईँले भनेको कुरा उता प्रभा दाईको सुधा भाउजू, उहाँको श्रीमती, अनि आमा, मेरो सासु आमालाई हामीले भनिराखेका हुन्छु। यसरी चाहिँ डाक्टर मोहनको आमाले सम्झिरहनुहुन्छ तपाईँहरूलाई भनेर भनिराखेको हुन्छु। अब फ्लोरिडा त्यही त नि, अब फ्लोरिडाबाट बाल्टिमोर फेरि टाढा असाध्यै नै के नजिक नजिक नपर्ने, अब टाढा रहेछ। अब पहिला जाँदाखेरि त अलि हचुवामै गएँ, बिना जानकारी नक्सा नहेरिकन। तोरी लौरे पाराले घुम्न गइयो। एउटा त्यो ठाउँमा घुम्छु भनेर क्यालकुलेसन थिएन। अब यति ठुलो अमेरिका यति ठुलो छ भन्ने कुरा मलाई चाहिँ आफूले अन्दाज पनि भएन। यति ठुलो रहेछ कि प्लेनमै 1.5-2 घन्टा लाग्ने। मलाई अब त्यतिखेर अशोक ज्वाइँको मलाई जुन किसिमको एउटा सदाशयता, सद्भाव र सहयोग जुन टिकट टिकट काट्नलाई हरेक ठाउँमा पुग्दाखेरि के छ दाइ भनेर सोध्नुहुन्थ्यो अशोक ज्वाइँले। अब म बाल्टिमोर भए पनि, मेरील्यान्डमा भए पनि, अथवा टेक्सासमा हुँदाखेरि पनि, भर्जिनिया हुँदाखेरि पनि ज्वाइँसँग सम्पर्कमा हुन्थ्यो र ज्वाइँले सोध्नुहुन्थ्यो, के छ दाइ, ठिक छ नि भनेर। अनि मैले ठिक छ मैले यसरी भन्थेँ र टिकट सिकट मिलाइदिनुहुन्थ्यो। चाहिँ अशोक ज्वाइँ मेरो आफ्नै एकदमै सहोदर बहिनी ज्वाइँ जस्तो, त्यो किसिमको सद्भाव मैले पाएँ ज्वाइँबाट। त्यसको लागि अशोक ज्वाइँप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु र रञ्जना बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। अब यस्तै हो, अब कहिले हुन्छ कहिले आइन्छ ठेगान छैन, टाढा छ के बहिनी, अलिक नजिक भए त यसो ल 5-7 घन्टाको फ्लाइट भए त भन्ने कुरा हुन्छ। अब यहाँबाट त्यहाँ कतार जाने 4 घन्टा, कतारमा फेरि कति घन्टा बस्न पर्ने हो, त्यहाँबाट फेरि 16-17 घन्टाको फ्लाइट, एकदमै टाढा अमेरिका चाहिँ। त्यसलाई प्लान हुने कहिले हो ठेगान छैन के अरे। ठिकै छ, ईश्वरको कृपा भए पनि फेरि आउँला। ज्वाइँको घर, बहिनीको घर चाहिँ बाप रे बाप भयङ्कर विशालै रहेछ के अरे। त्यो ज्वाइँ अशोक ज्वाइँको घरको पछाडिको जुन पछाडिको यहाँबाट उता तलसम्म जाने घर बिजु, जुन अशोक ज्वाइँको घरको जुन पछाडिको दृश्य छ नि अशोक ज्वाइँ, बाप रे बाप, त्यो तालहरू के क्या स्वर्गको टुक्रा जस्तै, कस्तो रमाइलो, कति ब्युटिफुल छ भने बाबा। I am very much impressive ज्वाइँ, एकदमै तपाईँले मलाई घुमाउनु भयो, त्यो समुद्रतिर पनि घुमाउनु भयो अशोक ज्वाइँले। बाबुहरू अब ठुल्ठुलो भइसक्यो होला, घर पनि भयङ्करै व्यवस्थित ठुलो घर रहेछ है, अमेरिका जस्तो ठाउँमा व्यवस्थित भएर बस्नु भएको छ, त्यसको लागि बधाई छ, शुभकामना छ। र विकास गुरु र अमिता बहिनीले मलाई अमेरिकामा उहाँहरूकै विश्वासमा, उहाँहरूकै भरविश्वासमा म अमेरिका गएको, सायद उहाँहरू अमेरिका नआउनु भएको भए जान्थे कि जान्थिनँ होला, त्यो पनि मलाई थाहा थिएन। मैले चिनेको मेरो नजिकको मान्छे भनेको त्यतिखेर भनौँ न। अब विकास गुरु हामी बन्दीपुरकै एकै ठाउँको, अब बहिनीले मलाई स्पोन्सर गर्नुभएको थियो। अब विकास गुरुले को आड भरोसा एकदमै ठुलो रह्यो, सपोर्ट ठुलो भयो। त्यसपछि अशोक भाइको आड भरोसा, रञ्जनाको आड भरोसा ठुलो रह्यो, मलाई एकदमै सहयोग पाएँ। नत्र अमेरिका जस्तो ठुलो बिरानो देशमा एउटा ग्रहबाट अर्को ग्रह गएको जस्तै अब म त्यसरी देश विदेश धेरै नघुमेको मान्छे, म त अलमल परेको थिएँ। विकास गुरुले एकदमै जुन सहजतापूर्ण, जुन एउटा सद्भावले, जुन आफ्नो दाजुभाइ जस्तो, आफ्नो परिवारको सदस्य जस्तै जुन किसिमको माया ममता र सद्भावले मलाई राख्नुभयो 10 दिनसम्म, त्यसको लागि विकास गुरुप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यस्तै अमिता बहिनीले पनि कस्तो बहिनी है, चलाक है बाबा, तपाईँ नेपालमा पनि यस्तै चलाक हुनुहुन्थ्यो र बहिनी? कि अमेरिका जानुभएपछि गाडी साडी ड्राइभ गर्ने सबै है, एयरपोर्टमा पनि सबै जान्ने बुझ्ने, कस्तो अब यस्तो हुन त तपाईँ धेरै वर्ष बसेर एक्सपिरियन्स पनि भएर बहिनी नमस्ते, धेरै वर्ष बसेर पनि तपाईँलाई अनुभवले पनि तपाईँ सिकायो पाठ है। अब हामी त त्यहाँ जाँदाखेरि त हामी त अलि गँवार पाके जस्तो हुने के, कस्तो गाह्रो हुने हामीलाई त है। नारायणगढको उद्योग वाणिज्य सङ्घ हो यो। यो चाहिँ आजको भिडियो चाहिँ मैले अमेरिका बस्ने साथीभाइलाई समर्पित गरेर मैले बनाएको छु। यो नारायणगढ उद्योग वाणिज्य सङ्घै यो नारायणगढको एकदमै चितपरिचित, एकदम इतिहास बोकेको हरिहर मन्दिर, भगवान् लक्ष्मीनारायणको मन्दिर यहाँ छ। त्यहाँसम्म जाने हो कि त्यहाँसम्म जाउँ। त्यो नारायणी जाने द्वार बनाएको छ, यो स्वर्ण जयन्ती द्वार उद्योग वाणिज्य सङ्घले बनाएको हो। यहाँ पनि तलसम्म यसो हेरौँ, यहाँ भिडियो खिचौँ। यहाँ हिँड्न त मिलेन अघि हामीलाई, तलसम्म चाहिँ जाने मिल्ने अवस्था रहेछ। आधा घन्टा पौने घन्टा जति हिँड्ने, बेलुका यस्तो हिँड्नै पर्ने रहेछ गुरु, विकास गुरु, अलिक नहिँडिकन त नहुने रहेछ। हिँड्न थालेको पनि धेरै त भएको छैन, 1.5 महिना जति भयो। यहाँबाट उता जान सक्ने अवस्था छैन, उता दुईजना तिनजना मान्छे बसेको छ नि। आज चाहिँ यता आरती भएको रहेछ। आरती पनि दैनिक हुन्छ यहाँ विकास गुरु आरती। अब यतातिर हुन्थ्यो त्यो के अरे बुद्धको स्ट्याचु सँगै सँगै त्यहाँ हुन्थ्यो आरती। यो पानीको कारणले अहिले त्यहाँ हुन सकिरहेको अवस्था छैन। अहिले चाहिँ आरती यो जुन हरिद्वारमा आरती हुन्छ नि, गङ्गा आरती, त्यो आरती यहाँ नारायणी किनारमा दैनिक 365 दिनमा 365 दिन नै आरती हुन्छ। यहाँ जुन हावाहुरी पानी परेन भने चाहिँ सधैँ आरती हुन्छ। असाध्यै राम्रो आरती। अब मान्छेहरू थुप्रै हुन्छ यहाँ, आउँछ मान्छेहरू श्रवण गर्नलाई, हेर्नलाई। अब विकासजी, ऊ त्यो माथि देखिएको त्यो चाहिँ गैँडाकोट केबल कारको होटल हो त्यो चाहिँ। त्योभन्दा अलि यता लेफ्टतिर चाहिँ कालिका मन्दिर हो। अब यता जान मिल्छ। अमिता बहिनीको मैले अस्ति अघि कुरा गर्दै थिएँ। अब धेरै अमिता बहिनीले पनि ड्राइभ गरेर विकास गुरुलाई अलि दोकानमा पालो अलिक फ्री हुँदाखेरि बहिनीले पनि हामीलाई धेरै घुमाइदिनु भएको छ है। तपाईँहरूको ऋण कहिले तिर्ने हो? तपाईँहरू खै आउँदाखेरि त्यो यो बहिनी यहाँ आउँदाखेरि कस्तो सपना जस्तो लाग्यो मलाई बहिनी भने सपना जस्तै झिलिक्क आएर झिलिक्क जानुभयो है। त्यहाँ तपाईँहरू कहाँ त्यत्रो दिन बसेँ, तपाईँहरू बहिनी चाहिँ आएर झिलिक्क अमिता बहिनी कुरा गरेर आएको आउनुभयो, सपना जस्तो लाग्यो कि है, सपना जस्तै लाग्यो। अब अलिक बस्ने गरेर आउनुहोस्, तपाईँहरूलाई स्वागत छ है। त्यस्तै अब सम्पूर्ण अमेरिका अब यो कस्तो हुने रहेछ भने अब हामी नेपालमा बसेका मान्छेलाई चाहिँ असाध्यै माया गर्ने रहेछ बाहिरको साथीहरूले चाहिँ असाध्यै। त्यो माथि नै विकास गुरुले र अमिता बहिनीले त असाध्यै नै माया गर्नुभयो हामीलाई। डाक्टर मोहनले पनि त्यस्तै माया गरेको, घुमाइदिएको, उता मेरील्यान्डतिर बाल्टिमोरतिर पुरै घुमाइदिएको हो। अनि भर्जिनियामा फेरि म चाहिँ भर्जिनियामा उहाँ बसेँ, के अरे मौसम भाइ कहाँ बसेँ, मौसम भाइले वासिङटन डिसी घुमाइदियो। मौसम भाइप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि सम्झना बुहारीलाई पनि धेरै धेरै सम्झना चाहन्छु। मौसम भिडियो हेर्नु है, यसो कमेन्ट पाउँ, यो नारायणी यसरी बढाएको छ, मौसम तिमीलाई त सबै कुरा थाहा छ नि यहाँको है, यो नारायणी यस्तो बढेको अवस्था छ। र अब जेरम मामा निनी तपाईँहरूलाई पनि सादर नमस्कार सम्झिन चाहेँ।
नारायणगढको नदी। अब इभिनिङ वाक यहाँ गर्थेँ, किनार किनार इभिनिङ वाक गर्न टोटल्ली नमिलेको अवस्था भए पनि जहाँ जहाँ जति जति मिल्छ त्यति त्यति हिँडेँ। त्यसरी नै म किसन भाइलाई पनि म सम्झन चाहेँ। टेक्सासमा जाँदाखेरि किसन भाइले जुन किसिमको एउटा आदर सद्भाव राखेर एउटा चाहिँ हामी भेटघाट भयो कि नेपाली रेस्टुरेन्टमा, नाङ्लो कि के हो अरे नेपाली रेस्टुरेन्टमा त्यहाँ खाएको मोमो किसन यस्तो मिठो लागेको। म त भेज मान्छे है, भेजिटेरियन मान्छे, यति झोल मोमो खाएको बडा कहिले पनि नबिर्सिने। सायद त्यस्तो मिठो मोमो किसन अमेरिकामा हामीले खाएको त्यो कुन रेस्टुरेन्टको नाम के अरे? नाङ्लो रेस्टुरेन्ट, नेपाल रेस्टुरेन्ट, नाङ्लो रेस्टुरेन्ट हो किसन। ल बुहारीलाई पनि सम्झना, किसनलाई धेरै धेरै सम्झना। अनि अमेरिकामा भएको अरू अविनाशले एकदमै स्वागत सत्कार, अविनाशको लागि पनि धेरै धेरै धन्यवाद। अनमोललाई पनि धन्यवाद, बुहारीलाई पनि धन्यवाद। यो चाहिँ रेडक्रसको भवन यस्तो अवस्था छ। यो बनेर बसेको 5-7 वर्ष भयो। यो नारायणी किनारमै छ। म जिल्ला कार्य समिति, नेपाल रेडक्रस सोसाइटीको जिल्ला कार्य समितिमै छु। म आफै पनि भन्न लाज, त्यो बसेर यसरी ड्याङ ड्याङ खाली गरेर बसेको 5-7 वर्षै भयो। त्यो चाहिँ उतापट्टिको पुरानो पार्ट हो। अब किन बनाउँदैन खै, अब उहाँहरू पनि जानुहोस्, सभापति पनि जानुहोस्, उहाँहरू पनि जानुहोस्। रेड क्रसमा चाहिँ कस्तो हुने रहेछ भने अलिकति सभापतिमुखी हुने रहेछ कि रेड क्रस चाहिँ। भर्जिनिया पनि रमाइलो छ, अनि उता मेरील्यान्ड पनि रमाइलो लाग्यो। मेरील्यान्डको अब यसपालि त्यो त्यतिखेर जाँदाखेरि बुहारी अब मोहनको दुलही श्रीलाई चाहिँ, श्री चाहिँ ठ्याक्कै सृजना बाहिर गएको कुन चाहिँ कार्जस्थान कि कहाँ गएको बेला परेको रहेछ। सृजना पनि धेरै सम्झेँ। सृजनाको घरमा गएर कति 4-5 दिन हामी बसेँ। त्यतिखेर त्यहाँ मम्मी पनि हुनुहुन्थ्यो, सृजनाको आमा र मोहनको आमा पनि हुनुहुन्थ्यो। र मोहन भाइले, हामी मोहन भाइ, मेरो वाइफ अनि सृजनाको आमा, मोहनको आमा, मोहन, हामी 5जना बेसरी घुमियो अमेरिकामा। यो बाल्टिमोर मेरील्यान्ड साइड चाहिँ खुब घुमियो। मोहनले चप्पा चप्पा नै घुमाइदियो भन्दाखेरि पनि हुन्छ। बाल्टिमोर र मेरील्यान्ड चाहिँ मलाई खुब रमाइलो पनि लाग्यो मलाई। अब मेरील्यान्ड बाल्टिमोरमै हो के अरे, बाल्टिमोरमा एउटा ठाउँ एनापोलिस भन्ने ठाउँ, बाल्टिमोरमै होइन त हो है, एनापोलिस भन्ने ठाउँ चाहिँ खुब रमाइलो लाग्यो। अनि मैले यसै सम्झने क्रममा म उज्जवल भाइलाई पनि सम्झन चाहेँ। बाल्टिमोरमा उज्जवल भाइ कहाँ एक रात बसेँ म। पछि फेरि उज्जवल भाइले भाइ आउनुहोस् न भनेर भाइले भनिरहेको अवस्था भए पनि अनि बस्न नसके तापनि जाउँ भनेर अनि हामी उज्जवल भाइ कहाँ एकदम ठुलो आइसक्रिमको उहाँको पार्लर रहेछ। उज्जवल भाइ कहाँ हामी आइसक्रिम खान म, मेरो वाइफ अनि मोहन, मोहनको आमा, मोहनको सासू, हामी 5जना गएँ। र उज्जवल भाइले जुन किसिमको आइसक्रिम खुवायो, बा भेरी डेलिसियस आइसक्रिम खुवायो, गजब, डबल दुईचोटि बनाएर खुवायो मिक्स आइसक्रिम, गजब छ। के अरे उज्जवल, उज्जवल ल धेरै धेरै धन्यवाद, तिमी कहाँ आए राति 9 बजीतिर है। म त कस्तो अलमल्ल परेको थिएँ भने त्यहाँ नेटले काम पनि गरेन है, तर तिमी आउनु त पछि पछि आइदियो है, नत्र त हामी त बडा अलमल्ल परेको थिएँ, नेटले काम पनि गरेन, फोन पनि थिएन। राति पुगेर राति बसेँ, खाएँ, राति गफसफ गरेँ, 11 11:30 12 बज्यो। लता बुहारीले पनि धेरै धेरै सम्झना, छोराहरूले पनि सम्झेँ मैले। पछि फेरि माया गरेर उज्जवलले दाइ आउनुहोस् न भनेर जुन माया र सद्भाव देखायो, उज्जवल भाइलाई पनि मैले सम्झिन चाहेँ, धेरै धेरै धन्यवाद दिन चाहेँ। त्यस्तो आइसक्रिम त नेपालमा के पाइन्छ र भाइ, जे जस्तो पनि साह्रै मिठो आइसक्रिम थियो। यो चाहिँ अहिले हामी भ्रुकुटी पत आइपुग्यो हाम्रो घर। रबिना हाम्रो मेरो श्रीमतीको विष्णुमाया दिदीको छोरी रबिना छोरीलाई पनि धेरै धेरै सम्झना सन्देश। ज्वाइँ, अब मेरो त भाइ भनिनु भयो, ज्वाइँ भनिनु भयो, अब ज्वाइँ नै भन्नुपर्ने हुन्छ। उसलाई पनि अलिकति ठाउँ गरौँ न, उहाँलाई पनि म एकदमै नमस्कार गर्न चाहेँ। तर दुर्भाग्य दिदीको त्यस्तो भयो यहाँ है, एकदम नमजा लाग्यो। अस्ति भावना आएको थियो, भावना सायद यहीँ छ। भावना र दाइ आउनुभएको थियो, एकदमै खुसी लाग्यो मलाई। अनि रबिनाले जुन किसिमको हामीलाई माया र सद्भाव चाहिँ आउनुहोस् भनेर बोलाएर हामी अब म, मेरो वाइफ अनि मोहनको आमा अनि सासू हामी गएँ। त्यहाँ कस्तो मिठो भात खुवाएको। रबिनालाई धेरै धेरै धन्यवाद। अनि पछि सिअप गर्न पनि रात बिहान 5 बजे मेरील्यान्डबाट हामी बाल्टिमोर आउँदाखेरि 5 बजे बिहानैको 4 बजे नै आउनुपर्ने, 3 बजे नै उठेको थिएँ म त, डर लागेर 3 बजे उठेको थिएँ, निन्दै राम्रोसँग नलागेको, त्यो बिहानको ट्रेन छुट्ला भनेर फेरि। अनि बिहान 5 बजीतिरकै ट्रेन थियो, अब 3 साढे 3 बजे उठेर फेरि 1 घन्टा मेरील्यान्डबाट बाल्टिमोरसम्म पुग्न टाइम पनि लाग्ने। अनि त्यो छोरीलाई रबिनालाई आउनु पर्दैन नानी भन्दा भन्दा पनि रबिना बिहान आएको थियो। त्यसको लागि धेरै मैले सम्झिरहेको छु, मेरो मुटुभित्र कुना, मुटुको कुनाभित्र एकदम सम्झना छ मेरो। मलाई जुन एउटा सद्भाव देखाएको रबिनाले, त्यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु। रबिना, तिमीलाई मैले अस्ति आउँदाखेरि फेरि सेकेन्ड टाइम पनि आएको रहेछ तिमी यहाँ, तिमी कमसेकम आउनुपर्छ नि नानी, म फेसबुकमा त हामी छु नि, अङ्कल म आएको छु भनेपछि त बरु म पनि लिन आउँथेँ अथवा केही न केही त गर्थेँ। अब त्यो अनुकूल परेन होला, अब आउँदाखेरि चाहिँ आउनु जसरी पनि आउनुपर्छ है। यहाँ तिम्रो चाहिँले पनि धेरै धेरै मिस गरिरहेको छ, धेरै धेरै सम्झना गरिरहेको छ। अब सम्झिने क्रममा फेरि मैले अमेरिकाको एकदम बिर्सनै नसकिने मान्छे, एकदमै रमाइलो मान्छे, साह्रै चाहिँ आँखामा राखे पनि नबिझाउने मान्छे। विकास गुरु सुन्नुहोस् है मेरो कुरा, आँखामा राखे पनि नबिझाउने मान्छे को को होला ल भन्नुहोस् विकास गुरु, आँखामा राखे पनि नबिझाउने मान्छे हाम्रो आदरणीय दाई निजानन्द मल्ल हुनुहुन्छ। उहाँलाई धेरै धेरै नमस्कार। भाउजू त पनि बा कति शालीनता हो, कति डाउन टु अर्थ हो भाउजू तपाईँ। मैले बाबा मैले सोचेको भन्दा पनि धेरै नै डाउन टु अर्थ। दाइ त बरु गफसफ गर्नुहुन्छ है, भाउजू अलिक नबोल्ने टाइपको भए तापनि पछि त हामीसँग अलिक घुलमिल भएपछि। अब यता चाहिँ सहीचोक जाने बाटो हो यो। अब यो चाहिँ यता चाहिँ प्रगति पथ भन्छ के अरे, यता पहिला लुम्बिनी ब्याङ्क भएको बाटो, यता अगाडि गर्ने क्याम्पस भयो के अरे, यो चाहिँ भयो, यो सहीचोक जाने बाटो भयो। अब हामी इभिनिङ वाक गर्ने क्रमबाट अब यहाँ हामी भृकुटी पथमा वाकिङ गरेर फेरि हामी फर्किने क्रममा छौँ। र मैले निजानन्द दाईको कुरा गरेँ के, निजानन्द दाईले के भन्नु छ ल भन, कति डाउन टु अर्थ है भाउजू त बाबा।
दाइलाई नमस्कार, भाउजूलाई नमस्कार।
र भाउजू तपाईँहरू आउँदाखेरि कहिले हामी तपाईँहरू आएर स्वाट्ट आउने स्वाट्ट जाने चाहिँ नगर्नु होला, कमसेकम यतै बस्ने टाढीमा तपाईँहरूको छ व्यवस्था छ, घर छ, सबै छ है।
धेरै धेरै सम्झना।
तैपनि यसो भाइ कहाँ पनि आएर यसो चाहिँ बस्ने र भेट्ने काम चाहिँ गर्नु होला है भाउजू। मलाई चित्त दुखाउनु छु है फेरि तपाईँहरू यता आएर आउनु होला, पक्का पनि आउनु होला। बाबुहरूलाई पनि धेरै धेरै सम्झना सुनाइदिनु होला। अमेरिकामा भएको मेरो इष्टमित्र सबैलाई मैले छुटफुट छुट यता आऊ, छुटेको इष्टमित्रहरूलाई पनि मेरो अब मैले जति सम्झेँ नाम लिएँ, अब कोही कोही छुटफुट हुनु पनि सक्छ, मान्छे हो, ह्युम्यान एरर भन्छ नि, बिर्सनु पनि सक्छ। हाम्रो यो भाइ देवेन्द्र पटवारी, ल हेर्नुहोस्, अमिता बहिनी हेर्नुहोस् है, हाम्रो यो चाहिँ निशा साडी यहाँको भृकुटी पथको एकदमै पपुलर दोकान हो, नारायणगढकै पपुलर दोकान हो। यहाँ चाहिँ यो गरिमा विकास ब्याङ्क छ, ग्यालेक्सी एम्पायर छ, गरिमा विकास ब्याङ्क भएको हुनाले त्यो टोल अघि अहिले फेरि एनआइबी ब्याङ्क पनि आएछ, अर्को ब्याङ्क पनि आएछ फेरि। यो चाहिँ पुतली बजार जाने बाटो हो। अब अमेरिकामा धेरै अब त्यो किसनहरूसँग बस्दाखेरि अब यो पारी हरि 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 भन्ने हरि भाइलाई पनि मेरो सम्झना। अनि सुधांशु हाम्रो अभिनेता, नेपाली फिल्मको अभिनेता सुधांशु जोशी नै हो कि होइन, जोशी नै हो। मेरो वाइफको नाम पनि विजय, अनि कुरा हुँदा बस्दाखेरि उहाँको आमाको नाम पनि विजया नै रहेछ। सुधांशु भाइ पनि एकदम सरल, एकदमै मजा लाग्यो मलाई, डाउन टु अर्थ लाग्यो। सुधांशु भाइलाई पनि धेरै धेरै सम्झना, धेरै धेरै हरि भाइलाई पनि धेरै धेरै सम्झना। अमेरिका गएर तपाईँहरूले एकदमै पुरुषार्थ गर्नुभएको रहेछ, राम्रो गर्नुभएछ, त्यसको लागि शुभकामना छ, अझ राम्रो गर्नुहोस्। र फेरि म विकास गुरुतिरै आएँ सुरुमा। अनि अर्को एउटा मैले बिर्सनु नहुने काम, म टेक्सासमा गएर जब मलाई फ्लोरिडाको हो मेरो चाहिँ टिकट चाहिँ, तर टेक्सासको एयरपोर्टमा ल्यान्ड गरेको थिएँ सुरुमा। अनि त्यहाँ ठ्याक्कै नेट अन भएपछि चाहिँ हाम्रो चाहिँ सुकना दिदीको, सुकना भाउजूको छोरा अनुप होइन, अब के सुकना भाउजूको छोराले अङ्कल तपाईँ आउनु भएको रहेछ भनेर उहाँले एकदमै त्यो बाबुहरूले एकदमै राम्रो रेस्पोन्स गर्यो।
हामीलाई बोलायो, खाना पनि बोलायो, गएँ पनि, एकदम राम्रोसँग बसेको रहेछ। अब त्यो जेठो चाहिँ बाबु त हाम्रो भतिजा विपिनको एकदम मिल्ने साथी पनि थियो। राजन पिया अनि एउटा प्रेम सुपर मार्केटको प्रेम दाईको छोरा डक्टर छ नि एउटा, उहाँहरू मेरो भतिजाको साथीहरू हो यिनीहरू। मैले अब यिनीहरू त्यो बाबु कहाँ खाना बोलाएको थिएँ, हामी त्यो अविनाशले लिएर गएको थियो, रमाइलो भएको थियो त्यहाँ पनि। र सबैलाई साथीहरूलाई सम्झना र नमस्कार गर्दै अब हामी घर आइपुग्यौँ। धन्यवाद।